समाजसेवाको प्रमुख माध्यम राजनीति हो। जान्यो भने राजनीति भनेको समाजसेवा हो। हिजो आज तपाईँ हाम्रो देशमा राजनीतिलाई समाजसेवाको रूपमा भन्दा पनि बढी मात्रामा व्यापार जस्तो गरी कारण गरेर राजनीति चाहिँ नराम्रो हुँदै गएको हो। तर राजनीतिको अर्थ भनेको घर घरमा पुगेर जनता जनताको जन जनमा पुगेर जनताको सेवा गर्नु हो। सेवाको प्रमुख माध्यम हो राजनीति। हजुर, राजनीतिलाई निष्ठाको रूपमा र समाजसेवाको रूपमा सानैदेखि लगाउँदै आएका व्यक्तित्व हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडा सरकार प्रमुख यानि वडा अध्यक्ष हुनुहुन्छ न्हुछेकाजी महर्जन। न्हुछेकाजी महर्जन समाजसेवालाई नै राजनीतिको मूल आधार मान्नुहुन्छ र समाजसेवा मार्फत नै राजनीति अगाडि बढ्नुपर्छ भन्ने अवधारणाको व्यक्तित्व हुनुहुन्छ र वडावासीको सुख दुःख नै आफ्नो सुख दुःख सम्झने व्यक्तित्व हुनुहुन्छ न्हुछेकाजी महर्जन। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 मा उहाँको दोस्रो इनिङ हो। विक्रमसम्म 2074 सालमा भएको स्थानीय चुनावमा उहाँ भारी मतले वडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो भने र त्यसैको परिणाम उहाँले 5 वर्षमा गरेको निकै नै राम्रो कामको परिणामस्वरूप 2079 सालमा भएको अर्को निर्वाचनमा पनि वडावासीले उहाँलाई भारी मतले निर्वाचित गरेर सम्मान गर्नुभएको छ, पुरस्कृत गर्नुभएको छ। हजुर, उहाँ हुनुहुन्छ वडा सरकार प्रमुख यानि वडा अध्यक्ष न्हुछेकाजी महर्जन। न्हुछेकाजी महर्जन कसरी न्हुछेकाजी भयो त? न्हु अर्थात् नयाँ हो, छे भनेको काजी हो। उहाँको बुवाले 50 वर्ष अगाडि उहाँ जन्मेको दिन उहाँले नयाँ घर किनेको कारण गर्दाखेरि न्हु यानि नयाँ, छे घर किने कारणले अनि न्हु छे भनेको नयाँ घर हो। हजुर, नयाँ घरमा जन्म लिएको, नयाँ घरमा किनेको दिनमै उहाँले जन्म लिएको कारणले गर्दाखेरि उहाँको नाम न्हुछेकाजी भएको हो। हजुर, यतिखेर उहाँको बुवाले उहाँ जन्मेको दिन किनेको घर वडा कार्यालयको ठिक अगाडि रहेको छ। यही घर हामी तपाईँलाई देखाउन गइरहेछ। हजुर, यही हो वडा सरकार प्रमुख यानि वडा अध्यक्ष न्हुछेकाजी महर्जन जन्मेको काठमाडौँ महानगरपालिका वडा नम्बर 18 नरदेवी आयुर्वेदिक हस्पिटल ठिक अगाडि नै रहेको छ यो घर। उहाँ यतिखेर हामीले देखाउन लाँदै हुनुहुन्छ। उहाँको बुवाले आजभन्दा 50 वर्ष अगाडि उहाँ जन्मेकै दिन उहाँले किनेको यो घर हामीलाई देखाउन लैजानु भएको छ र वडा कार्यालय ठिक अगाडि नै रहेको छ, नरदेवी हस्पिटल अगाडि रहेको छ। वडा सरकार प्रमुख यानि वडा अध्यक्ष न्हुछेकाजी महर्जन यतिखेर आफू जन्मेको दिन उहाँको बुवाले किन्नुभएको यो घर हामीलाई देखाउन लैजाँदै हुनुहुन्छ। हामी चढ्दैछौँ सहर कोर एरिया काठमाडौँ महानगरपालिका वडा नम्बर 18 को कोर एरियामा पर्ने यो सानो घर, दुःखले बनाएको, मेहनतले बनाएको यो घरतिर हामी जाँदैछौँ। वडा सरकार प्रमुख न्हुछेकाजी महर्जनजीको घर, उहाँको बुवाले बनाएको घर। यो घरसँग उहाँको ठुलो रिस्ता रहेको छ, ठुलो साइनो रहेको छ, ठुलो भावना रहेको छ र यो भावना कारण गर्दाखेरि यो घरमा उहाँ हरदम हरपल आइरहन रुचाउनुहुन्छ र यो घरसँग उहाँको ठुलो साइनो रहेको छ, ठुलो भावना रहेको छ र घरले नै परिवार, समाज अनि देश बनाउने गर्दछ र देश बनाउने, समाज बनाउने, टोल बनाउने, वडा बनाउने कार्यमा यतिखेर वडा सरकार प्रमुख न्हुछेकाजी महर्जन हुनुहुन्छ। हजुर, समाजसेवाको अर्को नाम रहेको छ न्हुछेकाजी महर्जन, यानि नयाँ घर, न्हु यानि नयाँ, छेँ अर्थात् काजी, छेँ अर्थात् घर, नयाँ घरमा बस्ने काजी भएको कारण न्हुछेकाजी महर्जन भएको हो। यतिखेर यो बारेमा हामीसँग कुराकानी उहाँ गर्नुहुन्छ। यो कुराकानीको विशेष कुराकानी उहाँसँग हामी कुराकानी गर्न गइरहेछौँ र उहाँको यो कोठा हो र यो कोठाभरि उहाँको मान सम्मान प्रतिष्ठा सबै यो कोठाभरि देखिन्छ। तपाईँ हामी हेर्दैछौँ।
सबैभन्दा पहिला मेरो बुवा कुलनारायण महर्जन र आमा दशमाया महर्जनको जेठो छोराको रूपमा 2022 साल भाद्र औँसीको दिन जन्मिएको। र अब त्यो बेला चाहिँ के थियो भने अब यो हाम्रो परम्परा अनुसार विभिन्न किसिमका नामहरू जस्तो मचाराजा अथवा चाहिँ अरू अरू भने जस्तै मेरो नाम पनि म खासमा तुन्छे गल्ली, मेरो पुरानो सबैभन्दा पुरानो घर तुन्छे गल्ली, यो 18 वटाको तुन्छे गल्लीभित्र हो। त्यहाँ जन्मेको थिएँ र त्यो जन्मँदाखेरि भनौँ या घर किनेको, यो घर अहिले जुन म बसिराखेको छु त्यो घर किनेको बेलामा जन्मिएको हुँदाखेरि चाहिँ मेरो नाम न्हुछेंकाजी अथवा चाहिँ भनौँ नयाँ घरको एकजना थुवा अथवा चाहिँ एकदम घरमुली भन्ने हिसाबले चाहिँ न्हुछेंकाजी, नयाँ घरको एकजना चाहिँ त्यो घरमुलीकै हिसाबमा भनौँ या घरको चाहिँ रेखदेख गर्ने भनौँ, अब जुन भए पनि अब त्यो हिसाबले चाहिँ मेरो नाम न्हुछेंकाजी रहन गएको भन्ने अब आमा बुवाले भनेको कुरा सुनिराखेको छ। त्यसरी चाहिँ मेरो नाम यो न्हुछेंकाजी रहन गएको हो। र अब अरू भन्नुपर्दाखेरि यहाँ अब मैले यो सानो घर एक आना मात्र बनेको थियो, सानो घर थियो। यो घरमा हाम्रो पहिला पुरानाहरूको अनुसार चाहिँ टोयलेट अथवा भनौँ चर्पीको रूपमा थियो, जुन हामीले यो मलमा मल उत्पादन गरेर यसलाई चाहिँ हामी खेतमा लान्थ्यौँ। त्यस्तो अवस्थाको थियो भने यहाँ धारा पनि थिएन। यहाँको टोयलेटको निकास प्रत्येक घर घरमा चाहिँ टोयलेटहरू थिएन र हामी यहाँ बस्न आउँदाखेरि झन्डै 27-28 सालतिर मात्र हामी यहाँ बस्न आएका थियौँ। जुन बेला चाहिँ यो सिंहदरबार जलेको थियो त्यो सालमा चाहिँ हामी यहाँ बस्न आएका थियौँ। त्यो बस्न आउँदाखेरि पनि यहाँको चाहिँ यो अब हामी अब अलिकति के भनौँ धाराको पनि थिएन, केही पनि थिएन। सार्वजनिक रूपमा धारामा पानी लिन जानु पर्थ्यो र अब त्यहाँ भिड भइरहन्थ्यो। वीर धारा एउटा हामीले वडाको सँगै नै त्यहाँ एउटा वीर धारा हुन्थ्यो र त्यहाँ यो टोलभरिको मान्छेहरूले चाहिँ त्यही वीर धारामा पानी लिन्थ्यो। त्यो हुल हुने कारणले चाहिँ अब हामीले नै धारा एउटा राखे के होला भन्ने कुरा चाहिँ बुवाले चाहिँ एउटा धारा राख्नुभयो, जुन त्यो बेला अहिले जसरी मेलम्ची पानी आउँथ्यो त्यो बेला त्यसरी नै चाहिँ 2-3 तल्ला 4 तल्लासम्म चाहिँ त्यो पानीको पाइप जान्थ्यो। र त्यो बेला हामीलाई ट्याङ्की पनि चाहिँदैन थियो, अन्डरग्राउन्डको ट्याङ्की पनि चाहिँदैन थियो। धारामा पानी आउँछ, 3-4 घन्टा पानी आउँछ र हामी त्यो बेला लुगा धुनको लागि, नुहाउनको लागि विशेष गरेर खोलामा, विष्णुमती खोलामै जान्थ्यौँ। त्यहाँ सफा पानी थियो, हामी खेल्थ्यौँ पनि। र यसरी चाहिँ हाम्रो जीवनचर्या चलिराख्दाखेरि हामी अहिले यहाँ चाहिँ एउटा टोयलेट, यो अब हाम्रो यो झन्डै हस्पिटलको कर्नरदेखि ढोकासी भनेर चाहिँ ढोका परम्परागत यहाँ ढोका रहेको थियो, हामीले चाहिँ त्यहाँ देख्न पाइएन। तर त्यहाँ चाहिँ एउटा मतलब चाहिँ अलिकति बाटो ठुलो ढुङ्गा, लामो ढुङ्गा चाहिँ यो बाटो चाहिँ भने त्यसपछि चाहिँ दिएको भनेर चलन छ। र त्यहाँभन्दा तल गयो भने चाहिँ फोहोरहरू मात्रै अथवा भनौँ त्यहाँ दिसाब पिसाब गर्ने देखि लिएर विभिन्न किसिमको चाहिँ मान्छेहरू चाहिँ रहिरहन्थ्यो। त्यसकारण चाहिँ त्यसपछि चाहिँ हामीले अब यहाँ आफ्नै घरमा टोयलेट बनाएर बस्यौँ, आफ्नै घरमा धारा राख्न पायौँ, धाराबाट चाहिँ पानी भर्न त्यहाँ नुहाउन पायौँ अथवा चाहिँ भनौँ लुगा धुने सबै चाहिँ यहीँ घरबाट गर्नुपर्ने भयो। किनभने यो जब जब चाहिँ यो मतलब घरहरू निर्माण हुन थाले, ती घर निर्माण भइसकेपछि सबैले टोयलेटहरू बनाउन थाले, त्यो चाहिँ खोलामा मिसिन थालिसकेपछि घर घरमा धाराहरू राख्न आवश्यक देखियो र सबै चाहिँ खानेपानीले पनि विस्तृत रूपमा चाहिँ धाराहरू वितरण गर्ने कार्य चाहिँ भइरहेको भयो। यसरी चाहिँ हामी यो घरमा बसिराखेका छौँ। अब यो सानो घर र अलिकति खेत 2-4 रोप्ने खेत थियो, त्यो पनि तलसिंहहरूको खेतमा चाहिँ अब त्यो पनि आधा आधा गर्नु पर्यो र त्यसमा पनि बुवाका दाजुभाइहरू 3 जना गर्दाखेरि छुटाछुट गर्दाखेरि चाहिँ अब हाम्रो भागमा जग्गा समेत रहेन। जम्मा अहिले मेरो भागमा आउँदाखेरि जम्मा 3 आना जग्गा चाहिँ मेरो भागमा परेको छ। अब त्यहाँ अब सबैले हेर्दाखेरि अब ठुलो घरानै होला भन्ने सम्झन्छन् होला, तर चाहिँ 3 आना जग्गामा एउटा सानो घर बनाएर बसिराखेको छु। र यो अहिले हाम्रो नरदेवीमा रहेको घर झन्डै 1 आनामा मात्रै बनिएको यो घर छ। र यो पनि चाहिँ अब हाम्रो मेरो रहेन, यो चाहिँ अब भागबन्डामा चाहिँ अब मतलब चाहिँ आमाको भागमा परेको छ। त्यसैले हुन त अब आमा पछिको चाहिँ अब छोराछोरी नै होलान्, तैपनि अहिलेको हिसाबले चाहिँ अब यो हाम्रो भागमा नपरेको, तैपनि अब रेखदेखको रूपमा चाहिँ म आमाको लागि रेखदेखको लागि म अहिले बसिराखेको घर यो नरदेवी नेतबाजोमा छ। र जसले गर्दाखेरि यहाँ अब हस्पिटल पनि नजिक छ, वडा कार्यालय पनि नजिक भएको कारणले वडाको लागि पनि मैले अब 24 घन्टा सेवा दिनलाई पनि सजिलो भइराखेको अवस्था छ।